नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। संवैधानिक परिषदले निर्वाचन आयोगमा 3 जना आयुक्त सिफारिस गरेको छ। सिंहदरबारमा आज बसेको परिषदको बैठकले नरेन्द्र दाहाल, ईश्वरी प्रसाद पौडेल र सुधीर कुमार शाहलाई आयुक्त पदमा सिफारिस गरेको हो। सिफारिस भएका तीनैजना पूर्व प्रशासक हुन्। बैठकमा प्रधानमन्त्री दाहालले 3 जनाको नाम प्रस्ताव गरेको र सबैले समर्थन जनाएको उपसभामुख गंगाप्रसाद यादवले जानकारी दिनुभयो। आयोगमा प्रमुख आयुक्तसहित 5 जना पदाधिकारी रहने व्यवस्था भए पनि 3 जनाको पद रिक्त थियो। पछिल्लो सिफारिसपछि आयोग पदाधिकारी पूर्ण हुनेछ। आयोगमा हाल प्रमुख आयुक्त अयोधी प्रसाद यादव र आयुक्त इला शर्मा हुनुहुन्छ। आज सिफारिस भएकाको नाम संसदीय सुनवाईबाट अनुमोदन भएपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। सरकारले निर्वाचन मिति घोषणाको तयारी गरेको तथा आवश्यक कानून निर्माणले समेत गति लिएपछि परिषदले आयोगलाई पूर्णता दिने गरी निर्णय गरेको हो। व्यवस्थापिका संसदमा आज निर्वाचनसँग सम्बन्धित अर्को एउटा विधेयक पारित गर्ने प्रक्रियामा अघि बढेको छ। सरकारले ल्याएका निर्वाचनसँग सम्बन्धित 5वटा मध्ये 2वटा विधेयक यसअघि नै पारित भएका छन्। राज्य व्यवस्था समितिको बैठकले आज निर्वाचन कसुर तथा सजाय सम्बन्धी प्रचलित कानूनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक अनुमोदन गरी संसदमा पेश गरेको हो। राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिले सो विधेयकमा हिजो सहमति जुटाएको थियो। अन्य दुईवटा विधेयकमाथि भने अझै सहमति जुट्न सकेको छैन। राजनीतिक दल सम्बन्धी विधेयकमाथि आज छलफल भए पनि थ्रेसहोल्डको व्यवस्था गर्ने नगर्ने विषयमा दलहरूबीच सहमति हुन सकेन। प्रमुख दलका शीर्षस्थ नेता तथा संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँगको छलफलपछि मात्र सो विधेयकलाई अन्तिम रूप दिने समितिले जनाएको छ। संसदले यसअघि निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार तथा मतदाता नामावली सम्बन्धी विधेयक पारित गरिसकेको छ। उपसमितिले आजै बिहान स्थानीय तहको निर्वाचन सम्बन्धी विधेयकमा सहमतिको पहल गरे पनि टुङ्गो लगाउन सकेन। जनप्रतिनिधिको समय बाँकी हुँदै अर्को निर्वाचन गर्ने वा निर्वाचनको मिति तोकेरै विधेयकलाई अन्तिम रूप दिने भन्नेमा दलहरूबीच सहमति हुन सकेको छैन। 3 नाबालिकालाई यौन शोषण गरेको भिडियो खिचेर पैसा कमाउने उद्देश्यसहित वेबसाइटमा प्रकाशित गरेको आरोपमा अदालतबाट 10 वर्षको सजाय पाएका गायक प्रकाश ओझा आज पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले उनलाई काठमाडौँको शङ्खमूलबाट पक्राउ गरेको हो। 43 वर्षीय ओझालाई आजै काठमाडौँ जिल्ला अदालतमा पेश गरिएको र अदालतको आदेशअनुसार कैद भुक्तानका लागि केन्द्रीय कारागार सुन्धारा पठाइएको ब्युरोले जनाएको छ। उनलाई सर्वोच्च अदालतले पुनरावेदन अदालत विराटनगरको फैसला उल्टाउँदै 10 दिन अघि मानव बेचबिखन तथा ओसार पसारका 2 मुद्दामा 5-5 वर्षको सजाय सुनाएको थियो। इटहरी घर भएका ओझा कुनै बेलाका चर्चित गायक र हास्य कलाकार समेत हुन्। उनी काठमाडौँमै लुकीछिपी बसेर गीत रेकर्डिङ समेत गर्ने गरेको ब्युरोले जनाएको छ। अदालतले कैद फैसला गरे लगत्तै ओझा फरार भएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली कंग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय निकाय निर्वाचनको मिति एक साताभित्रै घोषणा गर्ने बताउनु भएको छ। नेपाल शिक्षक संघ सल्यानले आज आयोजना गरेको कार्यक्रममा सभापति देउवाले चुनाव भए मात्र सबैको हक अधिकार सुनिश्चित हुने भएकाले त्यसको तयारीमा जुट्न सबैलाई आग्रह समेत गर्नुभयो। उहाँले मधेस केन्द्रित दलहरूको समस्या समाधान गरेर चुनावमा गए संविधानले पूर्णता पाउने उल्लेख समेत गर्नुभयो। देशको असहज राजनैतिक अस्थिरतालाई अन्त्य गराउन कंग्रेसले आवश्यक पहल गरिरहेको सभापति देउवाको भनाइ थियो। सरकारले नेपाल औद्योगिक विकास बैंकलाई राष्ट्रिय वाणिज्य बैंकमा गाभ्ने भएको छ। मन्त्री परिषदको आजको बैठकले सो बैंकलाई राष्ट्रिय वाणिज्य बैंकमा गाभ्ने निर्णय गरेको हो। बैठकले गरिबी निवारण कोषको उपाध्यक्ष छनौट समितिमा विज्ञको रूपमा त्रिवीका पूर्व रेक्टर डाक्टर महेन्द्र सिंहलाई नियुक्त गर्ने निर्णय गरेको छ। यसैगरी डाक्टर गोविन्द केसीसँग भएका सहमति कार्यान्वयनका लागि गौरी बहादुर कार्कीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। समितिमा डाक्टर श्रीकृष्ण गिरी र उच्च तथा प्राविधिक शिक्षा महाशाखाका सहसचिव सदस्य रहनेछन्। बिमस्टेक बैठक आतिथ्यताको प्रबन्ध नेपालले गर्ने निर्णय समेत गरेको सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभयो। त्यस्तै मुस्ताङको लोमान्थाङ आसपासको क्षेत्रमा छिट्टै नापी गर्ने, नवलपरासीको बेलाहानी लगायतका क्षेत्रका बसोबासीका जग्गा दर्ता गर्ने प्रयोजनका निम्ति समिति गठन गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। सडक लगायतका विकास पूर्वाधारको तीव्रताका लागि विभिन्न स्थानमा योजना कार्यालय स्थापना गर्ने निर्णय गर्दै बैठकले प्रकाश माथेमालाई सचिवमा पदोन्नति गरेको छ। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन आजको मन्त्रीपरिषद बैठकमा पेश हुन सकेन। राजनैतिक तहमा छलफल गरेर मात्र मन्त्रीपरिषदमा पेश गर्ने निर्णय भएको सञ्चार मन्त्री कार्कीले जानकारी दिनुभयो। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।